किताबको बारेमा पछि चर्चा गरौँला, तर ओके पहिला यस्तो गरौँ न त, यो स्टेजेस अफ एक्जाम छ नि त्यसलाई वान बाई वान डिल गरौँ।
हजुर, एकदम
कोही साथीहरू चाहिँ उहाँहरू तयारी गरौँ कि नगरौँ, स्टार्ट गरौँ कि नगरौँ भन्ने स्टेजमा नि हुन सक्नुहुन्छ।
एकदम
So they might not have an idea of the exams. उहाँहरूलाई केन्द्रमा राखेर थोरै यो एक्जामको स्टेजेसहरूको बारेमा कुरा गरौँ है त। सो फर्स्ट स्टेज लोकसेवा आयोगको यो प्रशासन सेवातर्फ कस्तो छ अनि यसको तयारी चाहिँ तपाईँले कसरी गर्नुभयो त्यसको बारेमा कुरा गरौँ न त।
एकदम। फर्स्ट स्टेज हाम्रो जुन सामान्य ज्ञान होइन र जेनेरल नलेजकै कुरा छ मुख्यत। यस अन्तर्गत चाहिँ सामान्य ज्ञान, आइक्यू र अब यो अफिसरको लागि चाहिँ इङ्ग्लिस तिनवटा पोर्सनबाट चाहिँ क्वेसनहरू सोधिन्छ। अब सामान्य ज्ञानको सन्दर्भमा मैले आफूलाई चाहिँ एकदम व्यवहारिक रूपमा पढाइ सँगसँगै, जस्तो म आफै भूगोल हामी नेपालको भूगोल पढ्छौँ होइन। अब हाम्रो जुन चाहिँ अब चाहिँ यो कोशीका चाहिँ यो कोशी नदीका सहायक नदी, अर्को नदीको सहायक नदी भन्ने हाम्रो जुन कोशी, गण्डकी, कर्णाली यी छन् नि, म आफूले चाहिँ कसरी आफू म जो त्यो मलाई के पनि बिस्तारै म आफै पनि म यो क्षेत्रमा डुल्ने मौका पनि पाएँ कि होइन।
ए
भनेको मतलब मैले आफ्नो पढाइलाई चाहिँ एकदम त्यो व्यवहारिक रूपमा यो कहाँबाट आइरहेछ, यो कहाँसम्म गएको छ होइन। अनि मैले गुगल म्यापहरू पनि हेरेँ कि त्यो यो अब कहाँ गएर जोडिया छ। अहिले जुन हामीले गुगल म्यापमा सेटेलाइटहरूबाटै कुन ठाउँ लोकेसनहरू पत्ता लगाउन सकिन्छ नि त।
हो हो हो
अनि त्यसरी पनि मैले आफूलाई चाहिँ एकदम मैले पिक्चरमा पनि मेमोराइज गर्ने प्रयास गरेँ, जुन जति कुरा सकिन्छ होइन।
हो
त्यसले आफूलाई चाहिँ अब सधैँभरि एउटै त्यो दिमागमा बस्छ भन्ने मेरो आफ्नो अनुभव आइसके पछाडि मैले त्यसरी पनि तयारी गरेँ। अब कुनै कुनै कुराहरू घोकेरै पनि गर्नुपर्ने पनि हुन्छन् होइन, त्यो गर्नु नै पर्छ, जिकेको कुरामा यादै गर्नुपर्छ।
हो हो यादै गर्नु पर्यो।
र अब जिकेको अध्ययन गर्ने तयारी गर्ने सन्दर्भमा मुख्यतः हामीले डेली अपडेटको रूपमा पत्र पत्रिकाहरू होइन, समसामयिक आउने चाहिँ समसामयिक रूपमा आउने न्युजहरू, अनि त्यसपछि गोर्खापत्रमा चाहिँ साप्ताहिक रूपमा आउने बुधबारको पत्र, गोर्खापत्र होइन लगायत हामीले चाहिँ दैनिक रूपमा मैले आफैले पनि पत्र पत्रिका सम्भव भयो भने पत्रिका किनेरै पढ्ने, अब सम्भव भएन भने अहिले डिजिटल प्लेटफर्ममा हामीले जति पनि दैनिक रूपमा पत्रिकाहरू पढ्न पाउँछौँ ती पत्रिकाहरूको पनि मैले महत्त्वपूर्ण रूपमा चाहिँ उपयोग गरेँ।
ओके। ओके।
र अब आइक्यूको सन्दर्भमा आफूलाई मलाई लाग्छ मेन्टल्ली तिखार्नु नै पर्छ होइन।
ओके।
आफूले जति दिमाग चलाउन सक्यो, जति प्र्याक्टिस गर्यो आइक्यू भनेको त्यति राम्रो हुने हो जस्तो मलाई लाग्छ होइन। हामीले एक दुईवटा क्वेसन हेर्छौँ सजिलो छ भन्ने तरिकाले, अनि त्यसपछि त्यसलाई पढ्न छोड्यौँ होइन अथवा त्यसलाई प्र्याक्टिस गर्न छोड्यौँ भने आइक्यूले चाहिँ चिफ्राउँछ कि जस्तो मलाई लाग्छ होइन।
ओके।
र इङ्ग्लिसको सन्दर्भमा मैले आफूले चाहिँ कसरी प्र्याक्टिस गरेँ भन्दा अथवा कसरी मैले गरेँ भने 20 मार्क्सको चाहिँ इङ्ग्लिस आउने, त्यसमध्ये 5 मार्क्स चाहिँ प्याराग्राफबाट होइन, प्याराग्राफको 5 मार्क्स र अनि त्यसपछि भोक्याबबाट, अनि त्यसपछि सिन्ट्याक्स त्यो चाहिँ ग्रामरको पोर्सनबाट चाहिँ आउने 10 मार्क्स र अनि भोकाबुलरीबाट 5 मार्क्स आउँछ।
ओके। ओके।
अनि त्यसमा चाहिँ मेरो आफ्नो मैले आफूलाई चाहिँ ग्रामरमा चाहिँ धेरै सुधारेँ होइन, एकदम त्यो जुन फर्मुलाहरू हुन्छ त्यसलाई चाहिँ मैले एकदम प्र्याक्टिस नै गरेँ। अनि तपाईँको प्याराग्राफलाई चाहिँ एकदम महत्त्वपूर्ण रूपमा बुझ्ने कोसिस गर्ने र त्यसलाई आफूले अनि त्यसपछि त्यसका पनि टिप्सहरू छन्, जस्तै त्यो थिम वर्डहरू, थिम के हो यसको प्याराग्राफको होइन, यस्तो यस्तो भन्दाखेरि चाहिँ त्यहाँ त्यो आउने पनि छन् कि, अनि त्यस्तो कुराहरूलाई नि मैले एकदम फलो गरेँ।
ओके।
र भोकाबको सन्दर्भमा म त्यति धेरै भोकाबुलरीको जुन हाम्रो सिनोनियम एन्टोनियम होइन तीहरूमा चाहिँ अलिअलि आइडियाहरू त्योमा थियो, मैले त्यो थोरै आइडियाहरू मात्रै हेरेँ, त्यति धेरै म भास्टमा चाहिँ गएन त्योमा, किन मैले त्यो मलाई त्यो धेरै मात्रै जान पर्दैन म आफूले चाहिँ होइन, किन भन्दा हाम्रो त 45% ल्याउनु पर्ने हो 100 चाहिँ पर्सेन्टको क्वेसनमा होइन, 100 मार्क्स पास मार्क्स ल्याउने हो, नम्बर धेरै चाहिने होइन।
Yeah. Okay. Okay. हजुर हो, पास मार्क्स लिएर आइपुग्यो।
त्यो हुँदाखेरि आफ्नो विक पोइन्टलाई मैले चाहिँ स्किप नै गरेँ, धेरै हार्ड हार्ड चाहिँ पार्टलाई चाहिँ मैले स्किप गरेँ र सहज पार्टमा चाहिँ म एकदम गएँ।
ओके।
मैले सहज पार्ट कुनै पनि छोडेन। जस्तो अरू अरूको सन्दर्भमा पनि जिकेको सन्दर्भमा हामीले जुनसुकै टपिकमा अध्ययन गर्छौँ, मलाई विश्वको इतिहास अलिकति अप्ठ्यारो लाग्थ्यो क्या पहिला पढ्दै जाँदा होइन।
ओके। ओके। ओके।
अनि मैले जति सहज सकिन्छ होइन, कुन चाहिँ क्रान्ति कुन समयमा भएको हो सम्बन्धमा चाहिँ मैले अध्ययन गरेँ, त्यहाँभन्दा भित्र म धेरै गएन होइन। तर मैले फेरि त्यो जुन सहज सजिलो क्वेसन चाहिँ मैले स्किप गर्नु नपरोस् कुनै पनि टपिकको लागि होइन, जुन लेभल 1 लेभल 2 को कुराहरू त्यहाँ क्वेसनमा पनि सजिलो अलि अप्ठ्यारो भन्ने खालको छ कि, अनि सजिलो क्वेसनलाई चाहिँ मैले स्किपै गर्नु नपरोस् भनेर मैले सामान्य नलेज चाहिँ सबैको लिएँ।
ओके।
र अलि मलाई भास लागेको कुरालाई मैले त्यति धेरै किन मैले हाम्रो क्वेसनको प्याटर्न जब मैले इक्जाम दिने बेला चाहिँ फर्स्ट पेपर नजोडिने थियो, अनि त्यो हुँदाखेरि मैले त्यसलाई चाहिँ इग्नोरै गरेँ थोरै भनौँ न, भास्ट पोर्सनलाई चाहिँ मैले छोडेर अनि सहजलाई चाहिँ सबै पढेँ र मलाई आफूलाई सहज लागेको विषयवस्तु जस्तो नेपालको भूगोल भयो होइन, अनि विश्वको भूगोलको कुराहरू होला, अब चाहिँ सौर्यमण्डलको कुराहरू होला, ती सन्दर्भमा चाहिँ मैले आफूले आफूलाई डिपली नै तिखारेँ।
ओके। ओके। ओके।
र सँगसँगै अब हाम्रो आर्थिक मामिला फर्स्ट पेपरको सन्दर्भमा कुरा गर्दा आर्थिक वृद्धि विकासको आर्थिक चाहिँ त्यो के भन्छ आर्थिक पक्षहरू जुन हाम्रो कृषि उद्योग वाणिज्य छन् ती र अनि त्यसका डाटाहरूलाई पनि मैले मजाले एकदम डिटेल रूपमा अध्ययन गरेँ।
ओके। या।
त्यो डाटाले मलाई के फाइदा पनि गर्यो भन्दाखेरि मैले पछिल्लो रिटर्न पेपरमा लेख्ने सन्दर्भमा जुन आर्थिक सर्वे छन्, अरू अरूको जुन डाटाहरू छ तीले चाहिँ मलाई धेरै नै फाइदा गर्यो।
हो। सो तपाईँले यतापट्टि फर्स्ट पेपरको लागि पढ्नु जुन डेटाहरू पढ्नुभयो त्यो चाहिँ उता तथ्याङ्क उता अर्को पेपरमा काम लाग्यो।
हजुर, एकदम सारमा भन्नुपर्दा चाहिँ मैले आइक्यू मैले आफूले अध्ययन गर्ने सन्दर्भमा आइक्यू मैले फुल प्र्याक्टिस गरेँ।
ओके।
हाम्रो 30 मार्क्सको आइक्यू हुन्छ। इङ्ग्लिस मैले चाहिँ आफूले 15लाई मैले 10 to 15 target मेरो इङ्ग्लिसको थियो होइन।
ओके।
अनि त्यस पछाडि जिकेलाई चाहिँ अब 50 मार्क्सको हुन्छ, मैले 25देखि 30 चाहिँ बसाल्नुपर्छ होइन भनेर म आफूले चाहिँ के स्ट्राटेजी युज गरेको थिएँ भन्दा मैले नजानेको क्वेसन म छोड्छु इक्जामको बेला, एकदम नेगेटिभ मार्किङ हुन्छ र मलाई धेरै नम्बर पनि चाहिँदैन।
ओके, किनभने यसमा त नेगेटिभ मार्किङ हुन्छ। ओके।
म आफैले पनि मैले 75देखि 80 मैले दुईवटा इक्जाम दिएँ सर। अहिले अफिसरको गण्डकी प्रदेशको अधिकृत सातौँ र अनि सङ्घीय सरकारको सातौँ दिएँ, त्यो जसमा चाहिँ एउटै प्याटर्न थियो हाम्रो मार्क्सको।
ओके।
बागमती प्रदेशको सातौँ पनि दिएँ, त्यसमा चाहिँ फरक थियो प्याटर्न, त्यसमा चाहिँ 50% जोडिने थियो। हाम्रो गण्डकी र अनि त्यस पछाडि सङ्घीयमा चाहिँ अनि 45% कट अफ मार्क थियो, त्यति आए पछाडि पास भइयो। अनि मेरो फर्स्ट इक्जाम गण्डकीको दिएँ मैले, त्यहाँ पनि 75देखि 80 मात्रै, 80वटा क्वेसन मात्रै मैले अटेम्प गरेँ।
अटेम्प्ट गर्नुभयो।
अनि त्यसमा के भयो भन्दाखेरि त्यहाँ म बाहिर त्यो नजिक नजिक थिएँ कि होइन, कतै म बाहिर जान्छु कि भन्ने जस्तो लागेको थियो।
ओके।
अनि मैले सङ्घमा पनि त्यस्तै गरेँ, हाम्रो सङ्घीय सरकार अहिले सेक्सन अफिसरमा पनि मैले 78वटा क्वेसन चाहिँ अटेम्प गरेको हो।
हजुर। ओके।
मैले जुन आफू चाहिँ एकदम कन्फिडेन्ट भएका कुराहरू होइन र 50-50% भएका कुराहरूलाई पनि मैले कुनै कुनै चाहिँ अलिकति हुन्छ नि यो चाहिँ मेरो गुड, यो चाहिँ हो कि जस्तो लागेको कुराहरू हेरेँ न, त्यो थाहै नभएको सुन्दै नसुनेको क्वेसनहरू चाहिँ मैले स्किप नै गरेँ फर्स्ट पेपरको सन्दर्भमा होइन।
ओके। ओके। हो हो।
अब मैले अरू अरू साथीहरू मेरो सर्कलहरू पनि हुनुहुन्छ धेरै चाहिँ फर्स्ट पेपरमा अहिले एकदम रिटर्न पेपर राम्रो भएको साथीहरू पनि फर्स्ट पेपरमा चाहिँ पास हुनलाई असफल हुनुभयो।
ओके।
उहाँहरूको चाहिँ पहिलाकै स्ट्राटेजी युज गर्नुभयो जस्तो मलाई लाग्छ, सबै क्वेसन चाहिँ लगाइदिने होइन।
लगाइदिने। ओके।
त्यो हुँदा हाम्रो मार्क्स धेरै आउने त होइन, तर त्यो नजानेको क्वेसनहरूले नेगेटिभ मार्किङले गर्दाखेरि फेरि त्यो आफू खस्किनु पर्ने अवस्था आयो भने त त्यो हुँदाखेरि त्यो चाहिँ आफूले आफ्नो चाहिँ गुड पोइन्ट के छ त होइन, अनि स्ट्राटेजी के छ भन्ने कुराको सन्दर्भमा मैले चाहिँ त्यो स्ट्राटेजी युज गरेँ सर फर्स्ट पेपरको सन्दर्भमा।
होइन। हो। ए ओके। यो फर्स्ट पेपरकै सन्दर्भमा तपाईँले स्कुल चाहिँ तपाईँको अङ्ग्रेजी मिडियममा थियो कि नेपाली मिडियममा थियो?
मैले 10 क्लाससम्म पढ्ने बेलासम्म चाहिँ मेरो 3 वर्ष चाहिँ बोर्डिङ पढेँ हो।
ओके।
मेरो 5सम्म चाहिँ गाउँकै स्कुल, अनि त्यस पछाडि त्यहाँबाट फेरि बोर्डिङमा आउँदा 3 क्लास पढ्यो, अनि त्यस पछाडि फेरि अर्को तमघास पढ्दा 3 क्लास पढ्यो र बुटोल गइसके पछाडि फेरि जम्प गरेर 5 र 6 बुटोल पढेँ।
ओके। हजुर।
अनि त्यसपछि फेरि गाउँ नै फर्किएर अनि 7 स्किप गरेर फेरि जम्प गरेर 8।
हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ मैले मसँग पढेको एउटा इन्ट्रेस्टिङ, मसँगै 5 क्लाससम्म पढेको साथीहरू 9मा पुग्यो, म चाहिँ 8मा गएँ क्या पछि गाउँमा।
ए हजुर।
त्यसो हुँदाखेरि मेरो बेस चाहिँ नेपाली नै हो होइन।
हजुर।
मैले बोर्डिङ पनि पढेँ, त्यसले गर्दा मलाई त्यसले आफ्नो उसले चाहिँ अलिकति फाइदा चाहिँ गर्यो।
हजुर।
म डाइभर्सिटी चाहिँ भयो नि त मेरो पढाइमा, त्यसले गर्दाखेरि अलिकति इङ्ग्लिसको नलेज, अलिकति म्याथमेटिक्स अथवा चाहिँ उसको नलेज भयो र अनि फेरि मेरो नेपालीमा दखलता पनि बढ्यो धेरै युज भइसके पछाडि।
हजुर। हजुर। हो हो। हो। हो, एक्ज्याक्टली। हो, किन तपाईँले नेपाली बेसमा इक्जाम दिनुभयो, त्यही कन्टेक्समा चाहिँ मलाई सोध्न तपाईँलाई मन लागेको चाहिँ त्यही प्रश्न कि अङ्ग्रेजीको जुन त्यो पोर्सन हुन्छ नि फर्स्ट पेपरमा, त्यो पोर्सनबाट अलिकति आत्तिने साथीहरूको सङ्ख्या पनि छ।
एकदम एकदम छ, एकदम छ,
फेरि जसरी तपाईँले जिकेलाई चाहिँ तेस्रो श्रेणीमा राख्नुभयो, त्यसरी नै अङ्ग्रेजीलाई के अरे प्रथम श्रेणीमा, गाह्रोको प्रथम श्रेणीमा राख्ने साथीहरू मैले भेटेको छु।
हो, एकदम एकदम।
अनि त्यसैले गर्दाखेरि यो यसलाई कसरी नेभिगेट गर्ने भन्ने च्यालेन्ज पनि छ।
यसको सन्दर्भमा अब म आफैले हो नि, म अङ्ग्रेजीमा फुल दखल छैन भन्ने कुरा म आफूले एनालाइसिस गरिसके पछाडि मैले आफ्नो सहज पाटो कहाँ छ, मैले मेरो 20 नम्बरको क्वेसनमा मेरो 10देखि 15मा चाहिँ मेरो इङ्ग्लिस पोर्सनबाट मैले ल्याउने हो भन्ने मेरो टार्गेट थियो।
हो हो।
होइन। त्यहाँभन्दा कम पनि गर्नु हुँदैन र त्यहाँभन्दा बढी भयो त धेरै राम्रो भइगयो। तर आफ्नो स्ट्राटेजी 10देखि 15, 10देखि 15मा प्याराग्राफको कुराहरू त लगभग मलाई लाग्छ सहज प्याराग्राफ भयो भने सबैले गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ है।
ओके।
अब त्यो हामीले अलिकति त आफूले प्र्याक्टिस पनि गर्नुपर्छ, अनि त्यसमा ट्रिक भन्ने त ठ्याक्कै त हुँदैन होइन एकदम।
हुँदैन।
अनि अब ग्रामरको केसमा एकदम त्यो म्याथमेटिक्स हो जस्तो लाग्छ मलाई सर होइन।
ओके।
त्यो फर्मुलै फर्मुला छ, हामीले त्यो फर्मुलालाई इन्टरनलाइज गरेर त्यसलाई जति सक्दो प्र्याक्टिस गरेर त्यसलाई ढाल्न सक्यो भने सजिलो छ जस्तो मलाई लाग्छ होइन त्यो।
ओके।
तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। जति हामी म्याथमा प्र्याक्टिस गरेरै चाहिँ सजिलो अथवा हिसाबहरू समाधान गर्न सक्छौँ, त्यसै गरी ग्रामर पनि प्र्याक्टिस नै हो जस्तो लाग्छ मलाई मुख्यतः।
यो तपाईँले फर्स्ट पेपरको तयारी कति समय गर्नुभयो?
र मैले फर्स्ट पेपरै भनेर मैले ठ्याक्कै यति दिनदेखि यति दिन फर्स्ट पेपर पढ्छु भनेर त मैले गरिनँ सर होइन। मैले आफ्नो इक्जाम आउन लागेको, मैले जब आफूले म स्थानीय सेवातर्फ गइसके पछाडि अनि मेरो अब म चाहिँ के हुने त भन्दाखेरि अफिसर हुने हो भनिसकेपछि अनि मैले सब सेट बुक ल्याएर म त्यति बेला ब्याचलर सेकेन्ड इयर रनिङ थियो सर मेरो है।
ओके। हजुर।
अनि त्यसपछि कोभिडको बेला पनि थियो, 76 सालको कोभिडको बेला। अनि बुकहरू लैसके पछाडि म एकदम त्यहाँबाट सबै बुकहरू डेली थोरै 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 प्रेसरमा होइन कि एकदम आफूलाई इन्ट्रेस्टिङ पारामा, रमाइलो पारामा होइन।
हजुर।
र मेरो अब भर्खरै स्थानीय सेवामा आउँदा पनि जिके पढेरै आएको, अनि त्यो हुँदाखेरि आइक्यू पनि गरिरहेको र म आफै पनि पहिल्यैदेखि म्याथमा एकदम मलाई राम्रो, मलाई इन्ट्रेस्टिङ पनि लाग्ने, म आफै पनि पर्फेक्ट थिएँ जस्तो लाग्छ क्लास लेभलकोसम्म।
ओके। हजुर। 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 हजुर।
अनि त्यो हुँदाखेरि आइक्यूको लागि खासै समस्या भएन मलाई, मैले प्र्याक्टिस पनि धेरै गरेँ। अनि इङ्ग्लिसको लागि मैले अघि नै भने जस्तो प्याराग्राफ र।